हेलो, नमस्कार, जय नेपाल, जय जन्मभूमि। आज म फेरि हजुरहरूलाई कर्जको बारेमा नै जानकारी दिन चाहन्छु, को कसलाई कति कर्ज माफ गरेको बारेमा हैन। रवि राजको बुबा सोनालाल मुखियाले 5 चोटि आम माफी गरेको खबर रौतहटवासी तथा देवाही गोनाही नगरपालिकाको बासिन्दाहरूलाई गर्न चाहन्छु। देश तथा विदेशमा रहनुभएको नेपाली हजुरहरूलाई जानकारी दिन चाहन्छु भिडियो मार्फत तथा अहिले अनलाइनको जमाना छ, अनलाइन मार्फत। देवाही गोनाही नगरपालिका वाडा नम्बर 5 बिन्द टोल टिकुलियाको बस्ने अन्दाजी उम्र 50 को श्री चरण मुखिया बिन्दलाई रु 1 लाख रुपियाँको सहयोग गरे। श्री चरण मुखिया बिन्दको दमादलाई विदेश जान चाहना बनाएको हुनाले विदेश पठाउनको लागि रु 1 लाख रुपियाँको सहयोग दिए। मलेसिया देश। श्री चरण मुखियाको दमादको घर सगैया पिपरियामा पर्छ। उहाँको दमादको घर चाहिँ सगैया पिपरियामा हो। उहाँको दमादलाई पिपरियामा पैसा नउपलब्ध भएपछि उहाँको ससुर बुबा श्री चरण मुखियाको नामबाट रु 1 लाख रुपियाँ सहयोग लिएको थिए। श्री चरण मुखिया चाहिँ उहाँको सगैया पिपरिया उहाँको दमाद बस्नुहुन्छ। चाहिँ सगैया पिपरियाबाट पैसा उपलब्ध नभएपछि उहाँ टिकुलिया आउनुभयो अनि टिकुलियाबाट श्री चरण मुखियाको नाउँबाट 1 लाख रुपियाँको कर्ज लियो मलेसिया जानको लागि। श्री चरण मुखियाको दमादको आवश्यकता कमजोर भएको हुनाले मैले पैसा दिएको थिएँ। उहाँको दमाद विदेशमा गएर अल्पत्रमा परेको हुनाले मलेसिया देशमा अल्पत्र भएको थियो। उहाँको 2 वर्षको कर्ज आम माफी गरिदिएको थिए। श्री चरण मुखियाको नाउँबाट कर्ज लिएको थिए। उहाँको दमाद सगैया पिपरियाको हुन्। साक्षी श्री पुनदेव पटवारी हाल करकच गाविस करकच करमैया वाडा नम्बर 6। अर्को साक्षी श्री कृष्ण मुखिया बिन्द हाल टिकुलिया वाडा नम्बर 5 बस्ने। अर्को साक्षी शिवकुमार मुखिया बिन्द नापा देवाही गोनाही वाडा नम्बर 5 मा बस्ने। जिल्ला रौतहट नेपाल, मध्य प्रदेश, क्षेत्र नम्बर 3, ठेगाना देवाही गोनाही नापा 5, नापा 5। साथै साथै छठ तथा दीपावलीको हार्दिक शुभकामना देश तथा विदेशमा रहनु भएको नेपालीहरूलाई सोनालाल मुखियाको तर्फबाट हार्दिक हार्दिक शुभकामना छ हैन। साथै साथै हजुरहरू सन्चै रहनुहोस्। छठ पर्वको हाम्रो तर्फबाट मनबाट तथा मुटुबाट सबैलाई हार्दिक शुभकामना छ। जय नेपाल, जय जन्मभूमि।